हल्दार्नी आमै जय गुरुदेव।
जय गुरुदेव, जय गुरुदेव।
ल हामी अघि चिच्चाइ चिच्चाइ नमस्कार गर्दा नसुन्ने, अहिले जय गुरुदेव भनेको त फट्ट सुन्नुभयो नि हल्दार्नी आमाले त।
यो सबै गुरु कृपा। गुरु कृपा बर्सिएपछि नबुझ्नेले बुझ्न थाल्छन्, नसुन्नेले सुन्न थाल्छन्, नबुझेकाले बुझ्न थाल्छन्। यो सबै गुरु कृपा।
साँच्चै तपाईँ साँच्चै गुरुदेव त होइन नि, तर तपाईँलाई सबैले गुरुदेव भन्छन्। मैले नबुझेको कि मिस्टर रणपालले नबुझेको कि म केही बुझ्न सकेको छैन।
जसरी तपाईँको नाम मिस्टर रणपाल भयो, त्यसरी नै मेरो नाम गुरुदेव, यानि कि मेरो राशिको नाम गुरुदेव भट्ट। बाँकी मेरो गुरुदेव त श्री श्री रविशङ्कर गुरु छँदै हुनुहुन्छ।
ए, नामै गुरुदेव रहेछ, मैले पनि नबुझेको रहेछ। तर आज यो हामी गणेशथान मन्दिरमा के कामले हलदार साहबले बोलाउनु भएको यो मैले बुझ्न सकेको छैन।
त्यो त हामीलाई पनि थाहा भएन। हामीले पनि उहाँ हलदार साहबले निमन्त्रणा गरेर स्वीकारेर आइयो। खास यो गणेश थान मन्दिरमा किन बोलाइयो भन्ने त्यो हामीलाई पनि थाहा भएन।
ए बुढा, छिटो गरौँ न, बोलाएको यदि सबै आइसक्नु भयो है।
एकछिन पख, मुख्य मान्छे आउनेछ, त्यसको पछि सुरु गरौँला।
घिरौँला?
अँ घिरिमला। कस्ती रहेछ, कुरै नबुझ्ने।
कति चिच्याएको सुन्छु के?
यहाँ भएका सबैलाई त चिनेको रहेछु मैले, पहिले चिनजान पनि भएको रहेछ। तर ऊ त दाढीवाला बाबु को रहेछन् नि, मैले चिनेन नि।
ए, तपाईँले मलाई चिन्नु भएन? कपाल काट्ने किरो हो मेरो नाम, केटीहरूको चुल्ठो काट्ने मेरो काम, तर होइन म अजान।
ए, कपाल काट्ने किराको नाम त बेसरी सुनिएको थियो, मान्छे पनि किरा जस्तै जो रहेछन् बा।
ए हलदार साहब, तपाईँले मुख्य मान्छे आउँदैछ, मुख्य मान्छे आउँदैछ भन्नुहुन्छ, होइन? हामीभन्दा पनि कोही मुख्य मान्छे कोही आउँदैछ र?
तपाईँ हामीले चिनजानेकै मान्छे हो, उहाँ आउँदै हुनुहुन्छ। ओ आइपुग्नु भयो, ओ आइपुग्नु भयो।
नमस्कार सबैजनालाई, नमस्कार छ है, नमस्कार नमस्कार। सबै आराम त हुनुहुन्छ नि?
ल, 2 नम्बर प्रदेशको मान्छे यहाँ 5 नम्बरमा कसरी आउनुभयो तपाईँ?
होइन, 2 नम्बर प्रदेशमा टिकटको लागि कुटाकुट भएको थियो, कतै तपाईँ पनि त्यही कुटाइमा त पर्नु भएन?
अरे तपाईँ कस्तो कुरा गर्नुहुन्छ, हामी कुटाइ खाने मान्छे हो? हामी त कुट्ने मान्छे हो, कुट्ने, बुझ्नुभयो?
ओ धनीराम काका।
डाका?
डाका होइन के, धनीराम काका।
ए नमस्कार।
अरे बापरे, कति साह्रो चिच्याएको।
कान सुन्नुहुन्न के, त्यही भएर चिच्याउनु भएको।
अरे उहाँले कान सुन्नुहुन्न त हामी चिच्याएर बोल्ने होला नि, उहाँ चिच्याउने कुरो त छैन। कुरा गर्नुहुन्छ तपाईँ।
अब यो कान सुन्ने नसुन्ने कुरातिर नलागौँ, मुख्य काम के त त्यो लागौँ।
ल ल जाउँ, लागौँ लागौँ।
त्यो टोपी लगाएको छ नि अर्को अर्को मान्छे, चस्मा लगाएको छ नि, त्यो कुन देशको मान्छे हो? हाम्रो नेपालकै मान्छे हो कि बाहिरी देशको मान्छे हो?
म यही देशको मान्छे हुँ, मिस्टर रणपाल हो मेरो नाम। ढडाङ ढुडुङ गर्ने मेरो काम, यिनीहौ दाम कमाऊ दाम। तर तपाईँ चाहिँ छिमेकी देशको मान्छे हो कि जस्तो लाग्छ मलाई त।
हामी जुन देशको भए पनि तपाईँको टाउको किन दुख्छ? कुरा गर्नुहुन्छ तपाईँ। नागरिकता देखाउँ, अब भोट हालेको अहिले मतदान पत्र देखाउँ, लाल पूर्जा देखाउँ तपाईँलाई। कुरा गर्नुहुन्छ तपाईँ।
परेको छैन त्यो किनेको नागरिकता हेर्नलाई।
अरे मेरो नागरिकतालाई किनेको नागरिकता भन्ने हुन्छ तपाईँ? तपाईँ बेच्नुहुन्छ नागरिकता पैसा लिएर? कुरा गर्नुहुन्छ तपाईँ। ए हलदार साहब, बताइदिनुहोस् त म को हुँ भन्ने कुरा उहाँलाई। बडा कुरा गर्नुहुन्छ तपाईँ।